विनम्र अनुरोध गर्दछु। गोनर सदस्य श्री बुधनारायण यादवज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी यथा कार्यक्रममा हाम्रो आदरणीय पत्रकार सर श्री जयकृष्ण यादवज्यूलाई लागि विनम्र अनुरोध गर्दछु। कृपया उहाँको लागि जोरदार ताली। अतिथिको आसन ग्रहण गरिदिनु हुन।
संघीयता आइसकेपछि सबैको मुखमा बोली आएको र यो संघीयताकै then हो कि 31 लाख नेपाली जनताहरूले नागरिकता पाउनुभएको छ र यो संघीयताकै then हो कि एउटा पहिचानको आधारमा मधेस प्रदेश स्थापना भएको छ, जुन कोशी ब्यारेजदेखि पश्चिमतिर छ। सबैले देख्नुभएको छ, हामी त्यसमा परेको छैन। र यो संघीयता भन्ने चिज यस्तो हो कि जब संघीयता छ भने हामीलाई धेरै फाइदा छ। यो संघीयताले गर्दा आरक्षण कोटाहरू आएको छ। त्यो आरक्षण कोटामा मुस्लिम, दलित महिला, पीडित वर्ग, मधेसी आदिले के गरेको छ भने विभिन्न सरकारी ओहदा तत्त्वमा जागिरी पाएको छ। र एउटा मुसहर बस्तीका मुसहरका छोराछोरीले पनि पिएचडी डाक्टर पढ्न पाएको छ। एउटा चाहिँ दलितका व्यक्तिहरूले पनि, दलितका छोराछोरीहरूले पनि के गरेको छ भने शिक्षा क्षेत्रमा, फौजी लाइनमा, जुनैसुकै लाइनमा पनि के गर्छ जागिरी खान पाएको छ। त्यो भनेको संघीयताको then हो। यो संघीयतालाई हामी बिर्सिनु हुँदैन। र सबभन्दा इम्पोर्टेन्ट कुरो म अध्यक्षज्यूलाई अवगत गराउन चाहन्छु। एक दुई महिना अगाडिको कुरो हो, गत महिना अगाडिको कुरो हो, भूमि सम्बन्धी अध्यादेश जुन रोक्न सफल भएको छ, माननीय उपेन्द्र यादवज्यूलाई म हृदयदेखि नै पुनः धन्यवाद दिन चाहन्छु। आज यो भूमि सम्बन्धी अध्यादेश यदि रोक्न सफल नभएको भए यो भूमाफियाहरूले जुन हामी बिहिबारे हतियार जुन त्यो सरकारी जग्गा हो, कुनै व्यक्तिले दिएको हो, फेरि सरकारी कुनै व्यक्तिले नै दिएको हो, जुन सोमबारे हतियार र पुठीको जग्गाहरू प्रति ऐलानी सबै भूमाफियाहरूले बेचेर खाइदिन्थ्यो। तर यस्तो ठुलो काम कार्य जुन हाम्रो मान्यजी पार्टी अध्यक्ष राष्ट्र अध्यक्षज्यूले जुन रोक्न सफल भएको छ, त्यो हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र साथै यो नगर कमिटी आज यो ऐतिहासिकको दिन हो। प्रथम नगर अधिवेशन आजसम्म भएको छैन। पहिलोचोटि जुन हामी आँटले जुन गर्न खोजेको हो र तपाईँहरूको उपस्थितिले गर्दाखेरि अलिकति खुसियाली छाएको छ, यो पनि हामी बिर्सिनु हुँदैन। यति भन्दै बितेको 2008को 2082 सालको मङ्गलमय शुभकामना दिँदै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यति भन्दै म आफ्नो सामान्य स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
गुणगान गाबैले सुरु करलकै। यहाँ सब बिचली में नहीं पड़ू। यहाँ सबके आइ जे देखे रहल छै मंच पर अपना सबके राष्ट्रीय अध्यक्ष जे मधेश के मसीहा के रूप में चिन्हाबै छै, आइ अगर ओ नहीं रहतियै तऽ अपना आरके ई आइ मधेसी कहे के लायक नहीं रहतियै। यहाँ सबके था हैत यहाँ सुनसरी जिला में आइ मधेसी सीडीओ आइ आयल छै। आइ ओकरे बदौलत देश में मधेसी के विचार और नींव से राखल गेलै। बचे देश में आरक्षण के बात एलै जाहिमे दलित, जनजाति, मधेसी, आदिवासी, सीमांकृत वर्ग सबके आइ उत्थान भेलै, जाहिमे दलितो सब आइ यहाँ सबके था हैत हरिपुर में आइ मुसहर जाति के वडा अध्यक्ष बनलै। अगर ई सामंतवादी सबके खत्म नहीं करके तो मुसहर के बच्चा आइ वडा अध्यक्ष नहीं बने सकती। ई अपना सबके गाँव ठाउँ के इतिहास छियै। ताहि लेल हम ई कहब, यदि यहाँ सब परिवर्तन चाहै छियै, नेपाली कांग्रेस और नेपाल कम्युनिस्ट पार्टी जे विपक्षी के रूप में रहना चाहिए नेपाल कम्युनिस्ट पार्टी के, आइ दुनू पार्टी एक भए गेलैए। एहि देश में राजनीतिक तरलता स्थिति यहाँ सब जानते छियै। ताहि लेल दोसर के बिचली में, दोसर के बहकाव में कोनो किसिम के कार्य नहीं करब जे अपन टांग अपने से काटे के प्रयास नहीं करब। हम ई अनुरोध करै लए चाहै छी। देखियौ, आइ एक रति मधेश आंदोलन के मधेश के अगुवा सब कमजोर पड़लै तऽ एहिठाम पुनः फेर पहाड़ी सबके ही लागू करेलकै, पहाड़ी सब ही चुनाव लड़े लागलै। एहि क्षेत्र से जब एक रति मधेश आंदोलन के बिगुल फूकलकै तऽ एहिठिन मुंगालाल मेहता चुनाव जीतलकै, एहिठिन यहाँ के राजन मेहता के टिकट देलकै और विभिन्न गाउँपालिका में पटक पटक मधेसी के टिकट देलकै। लेकिन मधेश आंदोलन मधेसी कमजोर पड़लै तो पुनः वएह लोग फेर अपना पहाड़ी भए गेलै। इतिहास देख रहल छी अहाँ सबके, 0% पहाड़ी एहिठिन छै, कनिए परसेंट, लेकिन अपना दै छै ओकरे दै छै और ओकरे गद्दी पर बैठाबै छै। यहाँ के चिंतन कथी करत? ताहि लेल।
मधेसी नेताहरूलाई जुन अहिले भोटहरू लिएर सांसद बनेका छन् भने त्यतिखेर मधेस आन्दोलन नहुँदाखेरि उहाँहरू ओखलढुङ्गा, भोजपुर कहाँ कहाँबाट लिएर त्यही पहाडी मुलुकका नेताहरूलाई यहाँ चुनाव लडाउँथ्यो। हाम्रो मधेसवादी नेताहरूले, मधेसका नेताहरूले चुप लागेर ठुलो ठुलो हेर्थ्यो र उहाँहरू झोला बोकेर हिँड्थ्यो। अहिले जुन यो मधेस आन्दोलन भएको कारण आज हाम्रा रामप्रसाद मेहता भयो, सीताराम मेहता भयो, धेरै यस्ता नेताहरू छन् जुन आज नेपाली काङ्ग्रेस एमाले चुनाव जितेको पनि हाम्रै मधेस आन्दोलनका then हो। यति त हुनुहोस्, हाम्रो समाजले नै होस्, त्यतिकै नै छ मधेसी जनताहरूसँग र जनता मधेसी आन्दोलनकारीहरूसँग। हामी फेरि यो जुन मधेस प्रदेशमा छ, हामी सुनसरी, मोरङ, झापा, हामी आज होस् भोलि होस्, हामी त्यस क्षेत्रमा मधेस प्रदेशमा राष्ट्र लड्छौँ। त्यसको लागि हामी ज्यान दिन मेरो व्यक्तिगत तर्फबाट, क्षेत्रीय तर्फबाट स्वागत मन व्यक्त राख्दै यहीँ म समाप्त गर्दछु।